मनुष्यका आत्मा, मनुष्यका प्राण निरन्तर नै परमात्मा पाउन आतुर छन्। तर कुन परमात्मालाई, कस्ता परमात्मालाई? तपाईको कुनै अनुभव, त्यसको कुनै आकार, त्यसको कुनै दिशाबारे मनुष्यलाई ज्ञान छैन। खालि एउटा सानो अनुभव छ जुन मनुष्यलाई ज्ञात छ, त्यसैले नै परमात्माको झल्को दिन सक्दछ। त्यो अनुभव प्रेमको अनुभव हो। जसको जीवनमा प्रेमको कुनै झल्को नै छैन, उसको जीवनमा परमात्मा आउने कुनै सम्भावना नै छैन। न त कुनै प्रार्थनाहरूले परमात्मासम्म पुर्याउन सक्दछन्, न त धर्मशास्त्रहरूले नै पुर्याउन सक्दछन्, न त मन्दिर मस्जिदहरूले नै पुर्याउन सक्दछन्, न त हिन्दू, मुसलमान, इसाई र पारसीहरूका कुनै सङ्गठनहरूले नै पुर्याउन सक्दछन्। एउटै कुराले परमात्मासम्म पुर्याउन सक्दछ, त्यो के हो भने प्राणमा प्रेमको ज्योतिको जन्म हुनुपर्दछ। मन्दिर र मस्जिदले त प्रेमको ज्योति निभाउने काम गर्दै आएका छन्, जसलाई हामीले धर्मगुरु भन्यौँ। उनीहरूले नै मनुष्यलाई मनुष्यबाट छुट्याउन बिख फैलाउँदै आएका छन्, जसलाई हामी भन्दछौँ ती घृणा र हिंसाका आधार र माध्यम बनेका छन्। अनि जो परमात्मासम्म पुग्न सक्दथ्यो त्यो प्रेम अत्यन्त उपेक्षित भई जीवनको बाटाका छेउमा कतै अँध्यारामा कुर्चिएर बसेको छ। त्यसैले 5000 वर्षदेखि मानिस प्रार्थना गर्दैछ, 5000 वर्षदेखि मानिस भजन पूजन गर्दैछ, 5000 वर्षदेखि मन्दिर र मस्जिदका मूर्तिहरूका सामुन्ने शिर निहुर्याउँदैछ। तर मनुष्यतालाई परमात्माको कुनै झल्को उपलब्ध भएको छैन। परमात्माका कुनै किरण मनुष्यभित्र अवतीर्ण हुन सकेका छैनन्। हातमा खाली प्रार्थना गरिरहेका छन्। अनि मानिस दिनहुँ उँधो झर्दै गएको छ, दिनहुँ अँध्यारामा भौतारिँदै गएको छ। आनन्दका त खाली सपना हातमा बाँकी रहेका छन्। सत्यता अत्यन्त दुःखपूर्ण बन्दै गएको छ। त्यसैले त अहिले मानिस झन्झनै यस्तो ठाउँमा उभिएको छ जहाँ उसलाई कुनै ख्याल पनि गर्नु असम्भव हुँदै गएको छ भने परमात्मा पनि हुन सक्दछन्। यो घटना कसरी भयो भन्ने कुरो के तपाईहरूले कहिले विचार गर्नुभएको छ? के नास्तिक नै यसका निमित्त जिम्मेवार छन् कि मानिसका आकांक्षा र अभिशप्तले नै परमात्माको बाटोतर्फ हिँड्न रोकिदिएको छ? के वैज्ञानिक र भौतिकवादी नै यसका लागि जिम्मेवार छन् र उनीहरूले नै परमात्माका द्वार थुनिदिसकेका छन् त? अह, छैन। परमात्माका द्वार कुन कारणले थुनिएका छन् भने परमात्माको एउटै द्वार मात्र थियो, प्रेम। अनि त्यसतर्फ, प्रेमतर्फ हाम्रो ध्यान नै गएको छैन। अझै अनौठो र कठिन अनि आश्चर्यको कुरो के पनि भएको छ भने तथाकथित धार्मिक मानिसहरूले नै साँठगाँठ गरेर प्रेमको हत्या गरिदिएका छन्। अनि मनुष्यको जीवनलाई कसरी सुव्यवस्थित गर्ने प्रयास गरिएको छ भने त्यसमा प्रेमका किरणको सम्भावना नै नरहोस्। नारी समाजको यस बैठकमा म यस प्रेमका सम्बन्धमा केही कुरा भन्न चाहन्छु, किनभने कोही प्रभु समक्ष कसरी पुग्न सक्दछ भन्ने कुरो बुझाउन मलाई यस बाहेक अरू कुनै बाटो सुझेको छैन। त्यसैले यतिका मानिसहरू प्रेमसम्म पुग्न नै वञ्चित भएका हुनाले नै प्रभु समक्ष पुग्न पनि वञ्चित भएका छन्। पुरै सामाजिक व्यवस्था अप्रेमको व्यवस्था हो। पुरै पारिवारिक केन्द्र अप्रेमको केन्द्र हो। शिशुको गर्भधारणदेखि उसको मृत्युसम्मको पुरै यात्रा अप्रेमको यात्रा हो। अनि हामी यही समाजलाई, यही परिवारलाई, यही गृहस्थीलाई सम्मान दिन्छौँ, आदर दिन्छौँ। अनि यो साह्रै पवित्र परिवार हो, अति पवित्र समाज हो, धेरै पवित्र जीवन हो भन्दै फुक्दै हिँड्दछौँ। अनि जुन परिवार, जुन समाज, जुन सभ्यताको गुणगान गर्दा गर्दा हामी उक्ताउँदैनौँ, त्यही सभ्यता, त्यही समाज र त्यही परिवार नै मनुष्यलाई परमात्माबाट रोक्ने कारण बन्दैछ। यस कुरालाई अलिकति बुझ्नु आवश्यक छ। मनुष्यताको विकासमा कहीँ कतै मूलभूत भूल भएको छ। एक दुई मानिसले ईश्वर प्राप्त गरे भन्ने कुरो मुख्य होइन। कुनै कृष्ण, कुनै राम, कुनै बुद्ध, कुनै क्राइस्टले ईश्वर सामुन्ने पाए भन्ने कुनै समस्या होइन। अर्बौं खर्बौं मानिसहरूमा एउटा मानिसको जीवनमा ज्योति अवतरण भयो भने त त्यसमा विचार गरिरहनु पनि पर्दैन, त्यसको लेखाजोखा गरिरहनु पनि पर्दैन। एउटा मालीले बगैँचा बनायो, त्यसमा 10 करोड बिरुवा रोप्यो र एउटा बिरुवामा एउटा सानो फूल फुल्यो भने त त्यस मालीको प्रशंसा कसले पो गर्दछ र? ए माली, तिमी त साह्रै सिपालु पो रहेछौ भनेर कसले भन्ला र? तिमीले जुन बगैँचा बनाएका छौ त्यो त अद्भुतकै छ। हेर त, 10 करोड बिरुवा मध्ये एउटामा फूल फक्रिएको छ। हामी के भन्दछौँ भने त्यो मालीको सिपको प्रमाण होइन फूल फुल्नु, मालीको गल्तीले फक्रिए होला। किनभने बाँकी सबै बिरुवाले के भनिरहेका छन् भने माली कति सिपालु छ, त्यो मालीका कारण बिना नै फूल फुलेको होला। मालीले फूल नफक्रिउन् भनेर जमर्को गरेको हुँदो हो, किनभने सबै बिरुवाहरूले के कुरो देखाइएका छन् भने मालीका फूल कसरी फक्रिएका छन्। अर्बौं मानिसका बीचमा कहिलेकाहीँ एक दुई मानिसका जीवनमा ज्योति बल्दछ र हामी हजारौं वर्षसम्म उसको हल्ली खल्ली गरिरहन्छौँ, उसकै पूजा गरिरहन्छौँ, उसैका मन्दिर बनाउँछौँ, उसैका गुणगान गरिरहन्छौँ। अझैसम्म पनि रामलीला गर्दैछौँ, अझैसम्म पनि बुद्ध जयन्ती मनाउँदैछौँ, अझैसम्म महावीरका पूजा गर्दैछौँ, अझैसम्म क्राइस्टका सामु घुँडा टेक्दै बसेका छौँ। यो कुन कुराको प्रमाण हो? यो कुन कुराको प्रमाण हो भने 5000 वर्षमा 5-6 मानिसदेखि बाहेक मनुष्यताको जीवनमा परमात्मासँग सम्पर्क हुन सकेको छैन। नत्र भने त हामीले रामलाई उसै बेला बिर्सिसकेका हुन्थ्यौँ, बुद्धलाई हामीले उतिखेरै बिर्सिसकेका हुने थियौँ, उसै बेला हामीले महावीरलाई बिर्सिसकेका हुने थियौँ। महावीरको जन्म भएको 2500 वर्ष भएको छ। 2500 वर्षमा महावीरलाई हामीले बिर्सने गरी कुनै मानिस जन्मिएको छैन। महावीरलाई सम्झिराख्नु परेको छ। त्यो एउटा फूल फक्रिएको थियो र त्यसलाई हामीले अहिलेसम्म पनि सम्झिराख्नु परेको छ। हामीलाई अहिलेसम्म पनि बुद्धको, महावीरको, कृष्णको, रामको, मोहब्बतको, क्राइस्टको र जरथुस्त्रको स्मृति हुनु गौरवको कुरो होइन। त्यो कुन कुराको प्रमाण हो भने हामीले बिर्सन नहुने कुनै मानिस हुँदैनन्। मनुष्य जातिका सम्झनामा फ्याट्ट फुट्ट दुई चार नाम अड्किएका छन् अनि ती नामका साथमा हामीले उपद्रव र हिंसा बाहेक अर्थ के गरेका छौँ र? अनि तिनका पूजा गर्नेहरूले पनि मानिसका जीवनलाई नर्क बनाउनु बाहेक अरू के नै गरेका छन् र? मस्जिद र मन्दिरका पुजारीहरूले अनि अर्चकहरूले पृथ्वीमा जति हत्या गरेका छन्, जति रगतको खोलो बगाएका छन् अनि जीवनको जति अहित गरेका छन्, त्यति त कसैले पनि गरेको छैन। अवश्य पनि कतै न कतै मूलभूत गल्ती भएको छ, नत्र भने त यतिका बिरुवा रोपिएर पनि फूल नफुल्नु आश्चर्यकै कुरो छ। कहाँनेर गल्ती भयो? मेरा दृष्टिमा मनुष्यको जीवन केन्द्रलाई नै यतिन्जेल प्रेम बनाउन सकिएन, त्यसैले गल्ती भएको छ। अब त त्यो प्रेम केन्द्र बन्ने पनि छैन, किनभने जुन चिजका कारण त्यो प्रेमको केन्द्र बन्न सकेको छैन, हामी तिनै चिजका लागि हल्ली खल्ली गर्दैछौँ, आदर गर्दैछौँ, सम्मान गर्दैछौँ भने त कसरी होला र? मनुष्यको जन्मदेखि लिएर मृत्युसम्मको यात्रा गलत भएको छ। त्यसमाथि पुनर्विचार गर्न जरुरी छ, अन्यथा हामी कामना गर्न मात्र सक्दछौँ र केही पनि उपलब्धि हुन सक्दैन। के गलत भयो त? तपाईको परिवार प्रेमको शत्रु हो भन्ने कुरो के तपाईका मनमा यो कुरो कहिले आयो? तपाईको समाज प्रेमको शत्रु हो भन्ने कुरो के तपाईका मनमा कहिले आयो? मनुदेखि लिएर आजसम्मका सबै नीतिकार प्रेमका विरोधी हुन् भन्ने कुरो के तपाईका मनमा कहिले आयो? परिवार नै जीवनको केन्द्र हो अनि परिवार चाहिँ विवाहमाथि अड्याइएको छ। वास्तवमा परिवार प्रेममाथि अडिनु पर्दथ्यो। भूल भयो। मानिसको सारा पारिवारिक विकासमा मूलभूत गल्ती भयो। प्रेमको केन्द्रमा परिवार बन्नु पर्दथ्यो, तर विवाहको केन्द्रमा परिवार बनाइएको छ। यसभन्दा बढी मिथ्या कुरो अरू केही हुन सक्दैन। प्रेम र विवाहको के सम्बन्ध? प्रेमबाट त विवाह उत्पन्न हुन सक्दछ, तर विवाहबाट प्रेम उत्पन्न हुँदैन र हुन पनि सक्दैन। यस कुरालाई अलिकति बुझ्यौँ भने त हामी अगाडि बढ्न सक्दछौँ। प्रेम परमात्माको व्यवस्था हो र विवाह मानिसको व्यवस्था हो। विवाह सामाजिक संस्था हो, प्रेम प्रकृतिको वरदान हो। प्रेम त प्राणका एक छेउमा नजानी कनै अपरिचित रूपमा जन्मन्छ। अनि विवाहलाई समाज र कानुनले नियमित गर्दछ, स्थिर गर्दछ र बनाउँदछ। विवाह मानिसको सृष्टि हो अनि प्रेम परमात्माको वरदान हो।
हामीले सारा परिवारलाई विवाहको केन्द्रमा अड्याइदिएका छौँ, प्रेमको केन्द्रमाथि होइन। हामीले के मान्यता राखेका छौँ भने विवाह गरिदिन साथ दुई व्यक्ति प्रेमको संसारमा डुबुल्की लगाउन थाल्नेछन्। साह्रै झुट्टो कुरा। त्यसैले 5000 वर्षमा पनि हामीलाई यस कुराको ख्याल आउन सकेन। हामी विचित्रकै अन्धा हौँ। दुई व्यक्तिहरूलाई साथै राखिदिँदा प्रेम जन्मनै पर्दछ भन्ने छैन, अनिवार्यता छैन। बरु साँचो कुरा के हो भने जुन व्यक्तिहरू एक अर्कासँग बाँधिएको अनुभव गर्दछन् तिनले आपस्तमा कहिले पनि प्रेम गर्न सक्दैनन्। प्रेमको जन्म स्वतन्त्रताबाट हुन्छ। प्रेमको जन्म स्वतन्त्रताको भूमिमा हुन्छ, जहाँ कुनै बन्धन हुँदैन, जहाँ कुनै बल जफ्ती हुँदैन, जहाँ कुनै कानुन हुँदैन। प्रेम त व्यक्तिको आफ्नो आत्मदान हो, बन्धन होइन, जबरजस्ती होइन। त्यसका पछाडि कुनै कानुन छैन, कुनै नियम छैन। तर हामीले सारा संसारमा आजसम्मको मनुष्यताको सभ्यतालाई प्रेमबाट वञ्चित गरिदियौँ। स्त्री वा पुरुषका मनमा, युवक र युवतीका मनमा प्रेमका सुरुका जुन किरणहरू जन्मन्छन् ती पहिला किरणहरूलाई हामी घाँटी निमोठेर हत्या गरिदिन्छौँ। हामी विवाह प्रेम होइन भन्दछौँ। अनि फेरि हामी भन्दछौँ विवाहबाट नै प्रेम जन्मनु पर्दछ। अनि जुन प्रेम जन्मन्छ त्यो जन्माइएको हुन्छ, प्रयत्न गरेर ल्याइएको हुन्छ। त्यो प्रेम वास्तविक हुँदैन, त्यो प्रेम सहज हुँदैन, त्यो प्रेम प्राणभित्रबाट सहज रूपमा उठ्दैन, फैलँदैन। अनि जसलाई हामी विवाहबाट उत्पन्न प्रेम भन्दछौँ त्यो प्रेम खालि सहवासका कारण जन्मिएको मोह हुन्छ। प्राणको छटपट्टि र प्राणको आकर्षण र प्राणको विद्युत त्यहाँ हुँदैन। त्यसपछि त्यो परिवार बन्छ, त्यो विवाहबाट उत्पन्न परिवार। अनि परिवारका पवित्रताका कथाहरूको हिसाब छैन। त्यस्तै परिवारका प्रशंसकहरूको स्तुतिको पनि कुनै गणना छैन। अनि सम्पूर्ण मनुष्यलाई विकृत बनाउने काममा परिवार नै सबैभन्दा कुरूप संस्था प्रमाणित भएको छ। प्रेम शून्य परिवार नै मनुष्यलाई विकृत बनाउने काममा, अधार्मिक बनाउने काममा, हिंसक बनाउने काममा सबैभन्दा ठूलो संस्था प्रमाणित भएको छ। प्रेम शून्य परिवार भन्दा ज्यादा कुरूप केही पनि छैन। अनि त्यही नै अधर्मको अड्डा बनेको छ। किन? एकपटक जब हामी एक युवक र एक युवतीलाई प्रेम बिना, आन्तरिक परिचय बिना, एक अर्काका प्राणको सङ्गत बिना विवाह बन्धनमा बाँधिदिन्छौँ, धागा र पण्डितका मन्त्रहरूमा अनि यज्ञको पूजा र थोत्रा कर्मकाण्डहरूबाट उनीहरूलाई विवाह बन्धनमा बाँधिदिन्छौँ। अनि के आशा गर्दछौँ भने उनीहरूलाई सँगै राखिदिएर उनीहरूका जीवनमा प्रेम जन्माइहाल्नेछ। प्रेम जन्मदैन, खालि उनीहरूको बन्धन कामुक हुन्छ, अरू केही पनि हुँदैन। प्रेम उत्पन्न भयो भने त दुई व्यक्तिहरू साथै मिलेर परिवारको निर्माण गर्न सक्दछन्। तर दुई व्यक्तिलाई परिवारको निर्माणका लागि सँगै राखिदियो अनि प्रेम जन्माइहाल्दछन् भन्ने आशा गरियो भने त्यो चाहिँ हुन सक्दैन। अनि प्रेम नै जन्मदैन भने के परिणाम हुन्छ भन्ने कुरो के तपाईलाई थाहा छ? एक एक परिवार कलह हो, जसलाई हामी गृहस्थी भन्दछौँ। त्यो सङ्घर्ष, कलह, द्वेष, ईर्ष्या र 24 घण्टाको उपद्रवको अखडा बनेको छ। तर हामी कस्ता अन्धा भएका छौँ भने हामी देख्दा पनि देख्दैनौँ। हामी बाहिर निस्कँदा त मुस्काउँदै निस्कन्छौँ, सबै घरका आँसु पुछेर फर्कन्छौँ। पत्नी पनि हाँसी खुसी नै देखिन्छे, पति पनि हाँसी खुसी नै देखिन्छे। यी अनुहारहरू झुट्टा हुन्, यी अरूले देखिने अनुहारहरू हुन्। घरहरूका भित्री अनुहारहरू धेरै आँसुले भरिएका छन्। 24 घण्टा कलह र सङ्घर्षमा जीवन गुज्रँदैछ। फेरि यो कलह र सङ्घर्षका कारण होलान्, दुईवटा परिणाम होलान्। एउटा परिणाम त के होला भने प्रेम बाहेक कुनै व्यक्तिको जीवनमा आत्मतृप्ति प्राप्त हुँदैन। प्रेम नै त्यो व्यक्तिको तृप्तिको चरम बिन्दु हो। अनि जब प्रेम पाइँदैन, व्यक्ति सधैँ अतृप्त, अधुरो, बेचैन, छटपटी गर्दै मलाई पूर्ति चाहियो भनेर माग्दै सधैँ बेचैन छटपटाउँदै रहन्छ। त्यसरी छटपटाउने व्यक्तिले समाजमा अनाचार उत्पन्न गर्दछ, किनभने त्यसरी छटपटाउने व्यक्ति त प्रेम खोज्नतिर लाग्दछ। विवाहबाट प्रेम पाइँदैन, त्यो विवाहका अतिरिक्त प्रेम खोज्ने कोसिस गर्दछ। विवाहका कारण वेश्याहरू जन्मन्छन्। विवाह नै वेश्याहरू जन्मने जरा हो। त्यसैले अहिलेसम्म त स्त्रीहरू वेश्या थिए, अब त सभ्य देशहरूमा पुरुष वेश्याहरू पनि भेटिन्छन्। वेश्या जन्मन्छन्, किनभने परिवारमा जुन प्रेम पाइनु पर्थ्यो त्यो पाइँदैन अनि मानिस प्रेमका निमित्त अरूका घरमा च्याउन थालेको छ। वेश्याहरू हुन्छन् अनि वेश्याहरूलाई प्रतिबन्ध लगाइयो भने पनि अर्को परिवारका जस्केलाहरूबाट प्रेमको साटो बनाइन्छ। त्यसैले त सारा समाजले के निदो गरेको छ भने वेश्याहरूका निश्चित संख्या तोकिदिउँ, जसबाट परिवारहरूका आचरण सुरक्षित हुन्। केही स्त्रीहरूलाई कष्टमा पारिदिउँ, जसबाट बाँकी स्त्रीहरू पवित्रता बनुन् र सती सावित्री बनिरहन्। तर जुन समाजले त्यस्तो अनैतिक उपाय खोज्दछ, वेश्या जस्तो अनैतिक उपाय अरू के हुन सक्ला र? त्यसभन्दा बढी अनैतिक के हुन सक्ला? जुन समाजमा वेश्याहरू जस्ता अनैतिक संस्थाहरूको सृष्टि गर्नुपर्ने अवस्था हुन्छ, त्यतिखेर के बुझ्नु पर्दछ भने त्यो समाज मूलभूत रूपमा अनैतिक हुन्छ, नत्र भने त त्यो अनैतिक सिर्जनाको आवश्यकता नै थिएन। सारा संसारहरूको संख्या बढ्दै गएको छ। यी बौलामा स्त्रीहरू विक्षिप्त छन्, उन्मादले भरिँदै गएका छन्, बेहोस हुन्छन्, लड्छन्, चिच्याउँछन्, बौलाउँछन्। पृथ्वीमा एक घण्टामा 1000 आत्महत्या हुन्छन्। अनि हामी के भनेर चिच्याउँदैछौँ भने हाम्रो यो समाज महान छ, यसलाई ऋषि मुनिहरूले बनाएका हुन्। अनि हामी के भनेर चिच्याउँदैछौँ भने धेरै सोच विचार यो कस्ता ऋषि मुनि र कस्तो यो आधार। म पहिले 1000 मानिसले कतै छुरा रोप सुतिसकेका हुनेछन्, कसैले बिख खाइसकेका हुनेछन्। प्रत्येक घण्टा मर्न तयार भएका ती 1000 मानिसहरूको जिन्दगी जो मर्दैनन् ती सबै धेरै सुखी छन्। जो मर्दैनन् ती सबै धेरै सुखी छन् भन्ने तपाईँ नठान्नुहोला। मूल कारण के हो भने ती मर्ने साहस बटुल्न सक्दैन, होइन, कातर हुन्, मर्ने साहस बटुल्न सक्दैनन्। त्यसैले बाँच्दै रहन्छन्, हन्टर खाँदै रहन्छन् र बाँच्दै रहन्छन्। के सोच्दछन् भने आज गलत छ भने पनि भोलि सबै ठिक हुनेछ, पर्सि त सबै ठिक हुनेछ। तर उनीहरूका मस्तिष्क भने रोगी बन्दै गएका छन्। प्रेमका अतिरिक्त कुनै पनि मानिस कहिले स्वस्थ हुन सक्दैन। प्रेम छैन भने त मस्तिष्क रोगी हुन्छ, चिन्ताले भरिन्छ, तनावले भरिन्छ। मानिस रक्सी खान थाल्दछ, लागु पदार्थ खान थाल्दछ। म यी सबै बिर्सौँ भनेर ऊ आफूलाई बिर्सन चाहन्छ। संसारमा रक्स्याहरूका कारण रक्सीको उत्पादन बढेको होइन। परिवारले मानिसहरूलाई कुन अवस्थामा ल्याइदिएको छ भने बेहोस नभइकन थोरै समयका लागि पनि सुविस्ता पाउन गाह्रो भएको छ। त्यसैले त मानिसहरू रक्सी खाँदै रहन्छन्, मानिसहरू बेहोस भइरहन्छन्, मानिसहरू हत्या गर्दै रहन्छन्, मानिसहरू बौलाहा भइरहन्छन्, अमार गराउँदैछन्। तर यो त सरकारी तथ्याङ्क हो। तपाईहरूलाई थाहा छँदैछ, सरकारी तथ्याङ्क कहिले पनि ठिक हुँदैन। सरकार 30 लाख भन्दछ भने कति मानिस उपचार गराउँदैछन् भन्न गाह्रै छ। अनि अमेरिकाको जुन अवस्था छ त्यो सारा संसारकै अवस्था हो। आधुनिक युगका मनोवैज्ञानिकहरू के भन्दछन् भने साला खाला 4 मानिसहरूमा 3 मानिस असामान्य भएका छन्, 4 मानिसहरूमा 3 मानिस रोगी भएका छन्, स्वस्थ छैनन्। त्यसैले जुन समाजमा 4 मानिसहरूमा 3 मानिस मानसिक रूपमा रोगी हुन्छन् त्यस समाजको जगलाई सुरुदेखि नै विचार नत्र भने भोलिका दिनमा चारै मानिस रोगी हुनेछन् अनि सोच्नेहरू रहने छैनन्। त्यसपछि त झन गाह्रो हुनेछ। तर के हुन्छ भने एउटै रोगले सबै मानिसहरू ग्रस्त हुन्छन् भन्ने त त्यस रोगको पत्तो लाग्दैन। तर के हुन्छ भने एउटै रोगले सबै मानिस ग्रस्त हुन्छन् भने त त्यस रोगको पत्तो लाग्दैन। हामी रोगी चिन्तित बनावटी मुस्कानले भरिएका छौँ भने त पटक्कै थाहा हुँदैन। सबै यस्तै छन्, त्यसैले सजिला देखिन्छन्। सबै यस्तै छ, त्यसरी नै संसार चल्दछ, त्यही जीवन हुन्छ। तर जब यति पीडा देखिन्छ, हामी ऋषि मुनिहरूका वचन दोहोऱ्याई तेह्राई के भन्दछौँ भने त्यो त ऋषि मुनिहरूले पहिले नै जीवन सुख हो भनिसकेका छन्। यो जीवन दुःख होइन, यो दुःख हामीले बनाएका हौँ।
त्यो त ऋषि मुनिहरूले पहिले नै के भनिदिएका छन् भने असार छ, त्यसबाट छुटकारा लिनु पर्दछ। जीवन असार छैन, हामी असार बनाएका छौँ। अनि जीवनबाट छुटकारा पाउने जुन मानिस छुटकारा पाउने कोसिस गर्दछ त्यसले प्रभुलाई कहिले पनि पाउन सक्दैन, किनभने जीवन प्रभु हो, जीवन परमात्मा हो। जीवनमा परमात्मा नै त प्रकट भएको हुन्छ। त्यसबाट टाढा जान्छ ऊ परमात्माबाटै टाढा टाढा पुग्दछ। तर एउटै रोगले समात्यो भने त पत्तो पाइँदैन। एउटा गाउँमा के भयो भने एक चटकी आयो र उसले इनारमा एउटा पुरिया हालिदियो। अनि उसले के भन्यो भने जसले यस इनारको पानी खान्छ ऊ बौलाउनेछ। त्यस गाउँमा एउटा गाउँका लागि बनाइएको थियो भने अर्को चाहिँ राजाको दरबारका लागि बनाइयो। साँझसम्म गाउँलेहरूले पानी खानै पर्यो। ती सबै बौलाए। राजा, रानी र उनका मन्त्री मात्र बौलाएनन्, किनभने उनीहरूका लागि छुट्टै इनार थिए। राजा पनि हामी जोगियौँ भनेर प्रसन्न थिए, किनभने हाम्रो इनार त अलग्गै छ। तर साँझ छिप्पिँदै जाँदा उनीहरूलाई के थाहा भयो भने जोगिएर ठुलो गल्ती भयो। राजधानी अनि उनीहरू के भनेर चिच्याउन थाले भने राजा बौलाए, राजालाई बाहिर निकाल, पुरै गाउँ बौलाएको थियो। उनीहरूलाई राजा भाग्न थाल्यो। राजा साह्रै अत्तालिए अनि उनले मन्त्रीलाई भने अब के हुन्छ? उनका सिपाही पनि बौला भए, सैनिक पनि बौलाए, उनका पहरेदार पनि भनेर चिच्याउँछन् भने राजा बौलाए, उनलाई बाहिर निकाल, हामीलाई सुन्छ। मन्त्रीले भने अब यो उपाय बाँकी के छ भने हामी चाँडोभन्दा चाँडो भागौँ र पछाडिको बाटोबाट निस्केर इनारको पानी खाउँ, जुन इनारबाट यिनीहरूले पनि पानी खाएका थिए। राजा दरबारबाट भागेर त्यहाँ गई त्यस इनारको पानी खाए। त्यस रात गाउँमा ठूलो उत्सव मनाइयो। एउटा शोभा यात्रा लियो। गाउँका सारा मानिस आनन्दसँग किन नाच्न थाले भने राजाको मस्तिष्क सत्य भयो। गाउँका सारा मानिस आनन्दसँग किन नाच्न थाले भने राजाको मस्तिष्क सत्य भयो। ती राजा पनि बौलाएका थिए। तर उनीहरूलाई के थाहा भयो भने पुरै मनुष्यता जरैदेखि रोगी छ, त्यसैले केही थाहा पाइँदैन। त्यसमी उपचारका लागि अर्कै जुक्ति खोज्दछौँ। हामी त्यसका बारेमा सोच्दैनौँ। खालि चौथो मानिस मन्दिर धाई भजन कीर्तन गर्न थाल्दछ। भजन कीर्तन गर्ने मानिस पनि आफ्नै जीवनलाई बिर्सने गर्दै हुन्छ। त्यो परमात्मा प्राप्त हुने बाटो होइन। परमात्मा त जीवनभित्र प्रवेश गरेपछि पाइन्छ, जीवनबाट भागेर पाइँदैन। कुनै मानिस मन्दिरमा भजन कीर्तन गर्दैछ, हलचल गर्दैछ, यी सबै पलायन हुन्। हामी के भन्दछौँ भने भक्त महोदय साह्रै आनन्दित भएका छन्। भक्त महोदय आनन्दित भएका होइनन्। भक्त महोदय त कुनै दुःखबाट भागेर आएका हुन्। रक्सीकै अर्को रूप हो। यो अध्यात्मका नाममा नयाँ रक्सी हुन् जुन सधैँ यो अध्यात्मका नाममा नयाँ रक्सी हुन् जुन सधैँ संसारमा चल्दछन्। यी मानिसहरूले आजसम्म जीवनबाट भागी भागीकन जिन्दगीलाई परिवर्तन गरेका छैनन्। जिन्दगी पहिले झैँ दुःखले भरिएको छ अनि जो दुखी हुन्छ उसका पछि पछि जान्छ र हामीलाई पनि गुरु मन्त्र देऊ, हाम्रा कान पनि फुकिदेऊ र हामीलाई पनि तिमी चाहिँ सुखी हौ भन्न थाल्दछ। जिन्दगीले किन दुःख जन्माइरहेको छ भनेर त्यो हेर्न र त्यसको विज्ञापनको खोजी गर्न भने कोही पनि जान्दैन। तर जिन्दगीले किन दुःख जन्माइरहेको छ र किन दुःख जन्माइरहेको छ भनेर त्यो हेर्न र त्यसको विज्ञानको खोजी गर्न भने कोही पनि जाँदैन। मेरा दृष्टिमा जहाँबाट जीवनको प्रारम्भ हुन्छ त्यही नै अनि त्यो गडबडी के भएको छ भने हामीले मनुष्य जातिलाई प्रेमको सट्टा विवाह थोपरिदिएका छौँ। त्यसैले विवाह हुन्छ अनि यी सारा रूप जन्मन्छन्। अनि जब दुईसँग बाँधिन्छन् अनि उनीहरूका जीवनमा जब शान्ति र तृप्ति हुँदैन त्यसपछि उनीहरू दुवै एक अर्काप्रति क्रुद्ध हुन्छन्। कारण मलाई शान्ति प्राप्त हुन सकेको छैन। अनि ऊ भन्दछ तिम्रै कारण मलाई शान्ति हुन सकेको छैन।
उनीहरू एक अर्कालाई दुःख दिन थाल्दछन्, दिक्क पार्न थाल्दछन्, सताउन थाल्दछन्। अनि यही दुःख, यही दिगदारी, यही झगडा, यही चिन्तामै शिशुको जन्म हुन्छ। ती शिशुहरू जन्मदै विकृत हुन्छन्। मेरो बुझाइमा, मेरो दृष्टिमा कुनै दिन जब मनुष्य जातिको पुरै विज्ञानमा मानिस कसरी स्वस्थ र शान्त हुन सक्ला भनेर मानिसको त पुरै भजन कीर्तनको विज्ञान विज्ञान नै होइन। जुन दिन मानिसले पूर्ण रूपमा मानिसको विज्ञान थाहा हुन सक्ला, संसारमा बुद्ध, कृष्ण र क्राइस्ट जस्ता मानिस हुन गर्नेछ, त्यस दिन सम्भवतः थाहा हुन सक्ला संसारमा बुद्ध, कृष्ण र क्राइस्ट जस्ता मानिस कुन कारणले जन्मिन सकेका होलान् भन्ने उनीहरूका आमा बाबुले जुन क्षणमा सम्भोग गरेका थिए। तिनका आमा बाबु अपुले भरिएका थिए। उनीहरूको प्रेमका क्षणमा गर्भ यो कुन दिन जुन दिन प्रजनन विज्ञान पुरै विकसित होला, त्यस दिन नै सम्भवतः हामीलाई के थाहा होला भने संसारमा जति पनि अद्भुत मानिस जन्मिएका छन्, शान्त, आनन्दित, प्रभुत्व प्राप्त, प्रभु प्राप्त, ती उनै मानिसहरू हुन् पहिलो अणु प्रेमको दीक्षाबाट उत्पन्न भएको थियो, जसको पहिलो जीवन अणु प्रेममा चुर्लुम्म डुबेर जन्मिएको थियो। पति र पत्नी झगडाले भरिएका छन्, क्रोधले, ईर्ष्याले, एक अर्काप्रति सङ्घर्षले, अहङ्कारले एक अर्काका छातीमाथि चढेर स्वामित्व देखाइरहेका छन्, एक अर्काको मालिक बन्न खोजिरहेका छन्, एक अर्कालाई निचो देखाउन खोज्दैछन्। यस्तै घम्सा घम्सीमा सिमँदैछन्। यी शिशुहरूले कसरी आध्यात्मिक जन्ममा प्रवेश गर्न सक्लान्? मैले सुनेको छु, एउटा घरमा एउटी आमा आफ्ना साना छोरा र छोरीलाई ती दुवै छोरा र छोरी बाहिर गरेर झगडा नगर भनेर तिमीहरूलाई कतिपटक सम्झाएँ, आपसमा झगडा नगर। छोरीले भने, आमा हामी झगडै छैनौँ, हामी त आमा बाबुको खेल खेल्दैछौँ, हामीले झगडा गरेका होइनौँ, हामी त आमा बाबुका खेल दोहोऱ्याउँदैछौँ। घरमा दिनहुँ जे हुँदैछ हामी त्यही दोहोऱ्याउँदैछौँ। यो खेल सुरु हुन्छ। यस सम्बन्धमा दुई चार कुरा जान्नु अति जरुरी छ। पहिलो कुरा, मेरा दृष्टिमा जब एक स्त्री र पुरुष परिपूर्ण प्रेमको आधारमा मिल्दछन्, उनीहरू बीच सम्भोग हुन्छ, उनीहरूको मिलन हुन्छ, त्यतिखेर त्यस परिपूर्ण प्रेमका तहमा उनीहरूका शरीर मात्र होइन, उनीहरूका मन पनि मिल्दछन्, उनीहरूका आत्मा पनि मिल्दछन्, उनीहरू लयबद्ध सङ्गीतमा डुब्दछन्। यी दुवै विलीन हुन्छन् अनि सम्भव रहन्छ। अनि त्यस क्षणमा जुन शिशुको छ, किनभने उसको जीवनमा प्रेमको क्षणको पहिलो पाइलो चालियो। तर जुन आमाबाबु, जुन पति र पत्नी आपसमा द्वेषले भरिएका हुन्छन्, घृणाले भरिएका हुन्छन्, क्रोधले भरिएका हुन्छन्, झगडाले भरिएका हुन्छन्, ती पनि मिल्दछन्। तर तिनका शरीर मात्र मिल्दछन्, तिनका आत्मा र मन मिल्दैनन्। अनि उनीहरूका शरीरको माथि माथिको मिलनबाट जुन शिशु जन्मन्छ त्यो शरीरवादी जन्मदो हो, कामुक जन्मदो हो, रोगी जन्मदो हो। उसको जीवनमा आत्माको तिर भने ती शिशुहरूलाई दोष नदिनु। उनीहरूलाई धेरै दोष दिइसकियो। दोष दिनु नै छ भने जसको लिएर जन्मन्छन् अनि जसका सबै अपराध र रोग लिएर जन्मन्छन्, जसका क्रोध र घृणा लिएर जन्मन्छन्, ती आमा बाबुलाई दोष दिनु। जन्मसँगै उनीहरूका बिरुवा विकृत हुन्छन्, विकृति सुरु हुन्छ। त्यसपछि उसलाई गीत पियाऊ, कुरान पियाऊ, त्यसपछि गीता पियाऊ, कुरान पियाऊ, त्यसपछि उसलाई गीता पियाऊ, कुरान बुझाऊ, प्रार्थना गर भनेर यिनीहरूलाई भन, सबै झुट्टा प्रमाणित हुन्छन्। किनभने प्रेमको बीज नै सुरु हुन सकेन भने त प्रार्थना कसरी सुरु हुन सक्ला? जब एक स्त्री र पुरुष परिपूर्ण प्रेम र आनन्दले मिल्दछन् अनि त्यो मिलन आध्यात्मिक, त्यसपछि यौनसँग उसको कुनै सम्बन्ध नै हुँदैन। त्यो मिलन कामुक हुँदैन, त्यो मिलन शारीरिक हुँदैन। त्यो मिलन जति अनौठो छ उति नै महत्त्वपूर्ण छ जति कुनै योगीको समाधि।
दुई आत्माहरू प्रेमले युक्त भए भने त त्यो त्यति नै महत्त्वपूर्ण मिलन हुन्छ भने परमात्माले त्यही कृत्यबाट जन्म लिन्छ र जीवनलाई गति दिन्छ। तर तथाकथित धार्मिक मानिसहरूले, तथाकथित झुटो समाजले, तथाकथित झुटो परिवारले अहिलेसम्म के बुझाउने कोसिस गरेको छ भने यौन वा काम अपवित्र छ, घृणित छ। तर न आमाले सन्तानलाई प्रेम गर्न सक्दछ, न बाबुले नै सन्तानलाई प्रेम गर्न सक्दछ। अनि आमा बाबुले नै सन्तानलाई प्रेम गर्न सक्दैनन् भने त सन्तानहरू जन्मेदेखि नै बौलाहा हुने बाटामा लाग्दछन्। तिनीहरूले दुध पाउँछन्, लुगा पाउँछन्, घर पाउँछन्, तर प्रेम भने पाउँदैनन्। अनि प्रेम बिना उनीहरूलाई परमात्मा प्राप्त हुन सक्दैन, अर्थोक सबै प्राप्त हुन सक्दछ। हालसालै रुसमा एक वैज्ञानिक बाँदरमाथि प्रयोग गर्दै थिए। उनले केही कृत्रिम बाँदरनीहरू बनाए, कृत्रिम आमाहरू बनाए, नक्कली बिजुलीका यन्त्र, तिनका हात खुट्टा बिजुलीका, तिनीहरूका ढाँचा तारहरूका। जुन बाँदरहरू जन्मिए तिनलाई कृत्रिम आमाहरूसँग अनि तिनीहरू कृत्रिम आमाहरूसँग चपक्क टाँसिए। एक दिनका लागि बाँदरहरूलाई कुन चाहिँ वास्तविक र कुन चाहिँ कृत्रिम हो भन्ने थाहा नै थिएन। तिनीहरूलाई जन्मना साथ कृत्रिम आमाहरूसँग राखियो। तिनीहरू तिनका छातीमा टाँसिए। कृत्रिम दुध थियो, त्यो दुध तिनका मुखमा पर्दै थियो। तिनीहरू त्यो दुध खान्छन् र टाँसिरहन्छन्। त्यो बाँदर नै नक्कली हो, ऊ हल्लिरहन्छे। बच्चो बाँदर के ठान्दछ भने आमा हल्लिरही उसलाई हल्लाउँदैछ। त्यस्ता 20 बाँदरहरूलाई नक्कली आमाहरूसँग राखेर पालियो। तिनलाई राम्रो दुध दिइयो। आमाले तिनलाई राम्ररी नै हल्लाएर हिँडाए। आमा कुद्दछे, उफ्रिन्छे, सबथोक गर्दछे। ती बच्चा स्वस्थ देखिन्थे। त्यसपछि तिनीहरू ठुला पनि भए, तर ती सबै बाँदर बौलाए, ती सबै पागल भए, ती सबै असामान्य प्रमाणित भए। तिनलाई दुध दिइएको थियो, तिनका शरीर ठिक भए, सबै ठिक थिए, तर तिनका व्यवहार विक्षिप्त भए। तिनीहरूलाई के भयो भनेर वैज्ञानिकहरू छक्क परे। तिनलाई सब थोक त दिएकै थियो, तापनि कसरी विक्षिप्त भए? एउटा वस्तु जुन वैज्ञानिकको प्रयोगशालाले समात्न सक्दैन, त्यो तिनीहरूले पाएनन्। तिनीहरूलाई प्रेम प्राप्त भएन। अनि ती 20 बाँदरहरूको जुन अवस्था भयो, त्यही अवस्था 3.5 करोड मनुष्यहरूको भइरहेको छ। कृत्रिम आमा पाउँछन्, कृत्रिम बाबु पाउँछन्। नक्कली आमाले हल्लाइरहन्छे, नक्कली बाबुले हल्लाइरहन्छ। अनि ती सन्तान विक्षिप्त बन्दछन्। अनि तिनलाई हामी के भन्दछौँ भने यिनीहरू शान्त नै हुँदैनन्, यी अशान्त हुँदै गइरहेका छन्। यिनीहरू छुरा चक्कु चलाउँछन्, यिनीहरू केटाकेटीमाथि एसिड फ्याँक्दछन्, यिनीहरू महाविद्यालयमा आगो लगाउँदछन्, यिनीहरू बसमा ढुङ्गा हिर्काउँदछन्, यिनीहरू शिक्षकलाई पिट्दछन्। नपिटिकन अर्को बाटो नै छैन। अहिले अलिकता पिट्दछन्, भोलि अलि बढी पिट्नेछन्। अनि तपाईहरूका कुनै शिक्षक, तपाईहरूका कुनै नेता, तपाईहरूका कुनै धर्मगुरुले पनि यिनलाई सम्झाइ बुझाइ गर्न सक्दैनन्, किनभने त्यो सम्झाइ बुझाइ गर्नुपर्ने समस्या नै होइन। त्यो त आत्मा नै रोगी जन्मिएको छ। त्यस रोगी आत्माले समस्या जन्माउँदछ। त्यसले चिज वस्तु भाँच्नेछ, फोर्नेछ, सिद्ध्याउनेछ। 3000 वर्षदेखि जुन कुरो चल्दै आएको थियो, अब त्यो चरम बिन्दुमा पुग्न लागेको छ। हामी पानीलाई 100 डिग्रीसम्म उमाल्दछौँ, पानी बाफ बनेर उड्दछ। 99 डिग्री हुँदासम्म उड्दैन, 99 डिग्रीसम्म पानी नै रहन्छ। अनि 100 डिग्री पुग्न साथ बाफ बन्न थाल्दछ। मनुष्यताको बौलाहापन 100 डिग्रीमा पुगिसकेको छ। अब त्यो बाफ बनेर उड्न सुरु भएको छ। नचिच्याउनुहोस्, चिन्तित नहुनुहोस्, बाफ बन्न दिनुहोस् अनि तपाई उपदेश दिँदै गर्नुहोस्। त्यसै गरी तपाईका साधु सन्तहरू राम्रा राम्रा कुराहरू सुनाइरहन् अनि गीताका भाष्य गर्दै रहन् र कुरानमाथि प्रवचन गर्दै रहन्। गीतामाथि प्रवचन र भाष्य गर्दै रहनुहोस् अनि पुराना शब्दहरूलाई दोहोऱ्याउँदै रहनुहोस्। बाफ बन्ने काम रोकिँदैन। बाफ बन्ने काम त्यति बेला रोकिन्छ जब हामी कहीँनिर भुल भएको छ, कहीँ कतै मूलभूत भुल भएको छ भनेर जीवनको पुरै प्रक्रियालाई बुझ्दछौँ। अनि त्यो आजको मात्र भुल होइन, 4000 5000 वर्षको भुल हो।
चरम बिन्दुमा पुगेको छ। त्यसले आज समस्या उत्पन्न भइरहेको छ। प्रेम सुन्ने सन्तानहरू जन्मन्छन् र प्रेम सुन्ने हावामा पालिन्छन्। त्यसपछि तिनीहरू फेरि यही नाटक दोहोऱ्याउनेछन्। उनीहरू आमा बाबु बन्ने खेल खेल्नेछन्। तिनीहरू ठुला हुनेछन् अनि त्यही नाटक दोहोऱ्याउनेछन्। उनीहरू पनि विवाह बन्धनमा बाँधिनेछन्, किनभने समाजले प्रेमलाई अनुमति नै दिँदैन। उसकी छोरीले कसैलाई प्रेम गरेको न आमाले मन पराउँछे न बाबुले नै। उसको छोराले कसैलाई प्रेम गरेको न आमाले मन पराउँछे न बाबुले नै। न एकले अर्कालाई प्रेम गरेको समाज नै मन पराउँछ। प्रेम त हुनु नै हुँदैन। प्रेम त पाप हो। प्रेम त हुनै हुन्न। यो त कुरो गर्न लायक नै छैन। विवाह हुनुपर्छ, तर प्रेम हुँदैन। त्यसपछि विवाह हुन्छ, त्यसपछि त्यही चक्र पुरै घुम्दछ। जहाँ प्रेम हुन्छ त्यहाँ पनि त साह्रै राम्रो अवस्था देखिँदैन भनी तपाईँ भन्नुहोला। त्यसो हुँदो होला, किनभने प्रेम जसरी तपाईँ मौका दिनुहुन्छ, प्रेम लुकी चोरी हुन्छ, प्रेम गोप्य सरह हुन्छ, प्रेम अपराध सरह हुन्छ। प्रेम गर्नेहरू डराउँदै प्रेम गर्दछन्, अतालिँदै प्रेम गर्दछन्, चोरका झैँ प्रेम गर्दछन्, अपराधीका झैँ प्रेम गर्दछन्। अनि सारा समाज तिनीहरूको विरुद्धमा छ। सारा समाजका आँखा तिनीहरूलाई नै हेर्दैछ। उनीहरू सारा समाजको विद्रोह हुँदा हुँदै प्रेम गर्दछन्। त्यो प्रेम पनि स्वस्थ होइन। प्रेमका लागि स्वस्थ वातावरण होइन। त्यसको परिणाम पनि राम्रो हुन सक्दैन। समाजले प्रेमका लागि वातावरण बनाउनु पर्दछ, मौका दिनु पर्दछ, अवसर जन्माउनु पर्दछ, प्रेमको शिक्षा दिनुपर्दछ, प्रेमको दीक्षा दिनुपर्दछ, छोराछोरीहरूलाई प्रेमतिर विकसित गर्नुपर्दछ, किनभने त्यही नै उनीहरूका जीवनको आधार बन्नेछ, त्यही नै उनीहरूका पुरै जीवनको केन्द्र बन्नेछ। त्यही केन्द्रबाट उनीहरूका जीवन विकसित हुनेछन्। त्यसबाट हामी टाढै रहन्छौँ, आँखा चिम्लिएर उभिरहन्छौँ। त्यसैको केही कुरो छैन। न आमा सन्तानहरूसँग प्रेमका कुरा गर्छे, न बाबु नै। प्रेम नै जीवनको आधार हो भनेर न उनीहरूलाई कसैले सिकाउँछ, न तिमीहरू प्रेमको संसारमा निर्भय हो भनेर उनीहरूलाई कसैले निर्भय बनाउँछ। तिम्रो कसैसँग प्रेम नहुन्जेल तिमी विवाह नगर्नु भनेर न कसैले उनीहरूलाई भन्दछ, किनभने त्यो विवाह गलत हुनेछ, मिथ्या हुनेछ, पाप हुनेछ। त्यो सारा कुरूपताको जड हुनेछ र सारा मनुष्यतालाई बौलाहा बनाउने कारण हुनेछ। त्यसैले म तपाईहरूलाई एउटा कुरो भन्न चाहन्छु। मनुष्य जातिलाई परमात्माका समीप लैजानु छ भने त पहिलो काम परमात्माका कुरा नगर्नुहोस्, मनुष्य जातिलाई प्रेमको नजिक लैजानुहोस्। यो जोखिमको काम भने अवश्य हो। कति खतरनाक होलान् भन्ने त्यो भन्न सकिँदैन। समाजले बनाएका व्यवस्थाहरूमा कति परिवर्तन गर्नुपर्ने हुन सक्दछ, तर तपाईले परिवर्तन नगरे तापनि त्यो समाज आफै मृत्युका छेउमा पुगिसकेको छ। त्यो मर्नेछ, त्यो बाँच्न सक्दैन। प्रेम सुन्ने मानिसहरू नै युद्ध निम्त्याउँदछन्। प्रेम सुन्ने मानिसहरू नै अपराधी बन्दछन्। प्रेम सुन्ने नै आपराधिक वृत्तिको जड हो र सारा संसारमा अपराधीहरू बढ्दै जान्दछन्। मैले तपाईहरूलाई भने पनि, मैले तपाईहरूलाई के भने भने जुन दिन प्रजनन विज्ञान पुरै विकसित होला त्यतिखेर हामी के पत्तो लगाउँला भने कृष्णको जन्म कुन स्थितिमा भएको थियो, कस्तो सामञ्जस्यमा कृष्णका आमा बाबुले कुन प्रेमका क्षणमा यस शिशुलाई गर्भधारण गरे अनि कुन प्रेमको क्षणमा त्यो शिशु अवतीर्ण भयो। त्यसैले अर्कोतर्फ सम्भवतः हामीलाई के पनि थाहा हुन सक्ला भने हिटलरको जन्म कुन अप्रेमको क्षणमा भएको थियो होला, मुसोलिनीको जन्म कुन क्षणमा भएको हुँदो हो, तैमुर लङ चङ्गेज खाँको जन्म कुन अवसरमा भएको हुँदा हो। चङ्गेज खाँ दुई सङ्घर्ष, घृणा र क्रोधले भरिएका आमा बाबुबाट जन्मिएको होला भन्ने कुरो पत्तो लाग्न सक्दछ। ऊ जिन्दगीभर नै क्रोधले भरिएको देखिन्छ। क्रोधका जुन प्रारम्भिक क्षणहरू छन् तिनले उसको जिन्दगीभरि नै रिङ्गाइरहेका छन्। चङ्गेज खाँ जुन गाउँमा पुगे पनि लाखौं मानिसहरूका घाँटी छिनाइदियो। तैमुर लङ जुन राजधानीमा पुग्दथ्यो त्यहाँ 10-10 हजार केटाकेटीहरूका गर्दन छिनाइदिन्थ्यो, भालाहरूमा उनिदिन्थ्यो। जुलुस निस्कँदा भालाका टुप्पामा 10,000 केटाकेटीका टाउका झुन्डाइएका हुन्थे।
जसबाट मानिसहरूले के सम्झना गरून् भने तैमुर कुनै बेला यस सहरमा आएको थियो। त्यस बौलाहालाई सम्झना गराउने अरू कुनै जुक्ति सुझ्दैन थियो। जर्मनीमा हिटलरले 60 लाख यहुदीको हत्या गरिदियो। 500 यहुदी दिनहुँ मार्दै रह्यो, दिनहुँ मार्दै रह्यो। स्टालिनले रुसमा 60 लाख मानिसको हत्या गरायो। यिनीहरूको जन्ममा अवश्य पनि केही गडबड भएको हुँदो हो। यिनीहरू अवश्य नै जन्मेदेखि नै बौलाहा जन्मिएका होलान्। यिनीहरूका जन्मसँगै रगतमा सन्कीपन आयो र त्यसैले यिनीहरूलाई ठाक्दै गयो। अनि बौलाहामा त्यति धेरै शक्ति हुन्छ। अनि बौलाहरूले कब्जा गर्दछन् र बौलाहरू दौडेर थिचो मिचो गर्न थाल्दछन्। धनमाथि, पदमाथि, यसमाथि अनि सारा संसारलाई विकृत गर्दछन्। बौलाहा शक्तिशाली हुन्छ। बौलाहरूले जुन संसार बनाएका छन् त्यसका कारण यो संसार तृतीय विश्वयुद्धको नजिक पुगिसकेको छ। सारा संसार सखाप हुनेछ। प्रथम विश्वयुद्धमा 3.5 करोड मानिसको हत्या भएको थियो। द्वितीय विश्वयुद्धमा 7 करोड मानिसको हत्या गरियो। अब तेस्रोमा कति गरिएला? मैले सुनेको छु, मरेपछि आइन्स्टाइन जब भगवानका धाम पुगे अनि भगवानले आइन्स्टाइनसँग सोधे, म साह्रै आत्तिएको छु, तृतीय विश्वयुद्धका बारेमा केही भन, के होला? आइन्स्टाइनले भने, तेस्राका बारेमा भन्न गाह्रो छ, तर म चौथाका बारेमा चाहिँ अवश्य केही भन्न सक्दछु। भगवानले भने, तेस्राका बारेमा नै भन्न सक्दैनौ भने चौथाका बारेमा कसरी भनौला? आइन्स्टाइनले भने, चौथाका बारेमा एउटा कुरो भन्न सक्दछु भने चौथो विश्वयुद्ध कहिले पनि हुने छैन, किनभने तेस्रामै सबै मानिस समाप्त हुनेछन्। चौथो विश्वयुद्ध हुने कुनै सम्भावना नै छैन। त्यसैले तेस्राका बारेमा केही पनि भन्न गाह्रो छ। तृतीय विश्वयुद्धमा 3.5 अर्ब मानिसहरू के गर्लान्, कस्तो स्थिति होला भनेर केही पनि भन्न सकिँदैन। प्रेमबाट विमुख मनुष्य नै एकमात्र दुर्घटना हो। त्यसैले म अन्तिममा यही कुरो निवेदन गर्न चाहन्छु। मेरा कुरा अनौठा लागेका होलान्, किनभने ऋषि मुनि यस्ता प्रकारका कुराहरू गर्दै गर्दैनन्। मेरा कुरा अनौठा लागेका होलान्, किनभने तपाईहरूले के सुन्नु भएको होला भने म तपाईहरूलाई भजन कीर्तनका तरिका बताउँला। तपाईहरूले के ठान्नु भएको होला भने म माला जप्दै तरिका बताउँला। तपाईहरूले के सोच्नु भएको होला भने म तपाईहरूलाई कुनै बुटी दिउँला जुन बाँधेर तपाईँ परमात्मासँग सामञ्जस्य हुनुहोला। म तपाईहरूलाई त्यस्ता कुनै पनि कुरा भन्न सक्दिनँ। त्यस्ता कुरा भन्ने मानिस सबै बेइमान धोकेबाज हुन्। समाजलाई तिनीहरूले नै बर्बाद गरेका छन्। समाजको जिन्दगीलाई बुझ्न त्यहाँका मनुष्यका पुरै विज्ञानलाई जान्न जरुरी छ। कहाँ के गडबड हुँदैछ भनेर परिवार, दम्पति, समाजको पुरै व्यवस्थाबारे जान्न जरुरी छ। मैले तपाईहरूलाई यस गडबडको एउटै कारण भने, जानी नजानी कनै भने, किनभने यो स्त्रीहरूको सभा थियो। जानेर बुझेर नै मैले त्यसो भने, किनभने स्त्रीहरू परिवारका, समाजका केन्द्र हुन्। तिनका हातमा ठूलो शक्ति छ, तिनका हातमा पुरै जिन्दगी छ। तिनीहरू पत्नी पनि हुन्, आमा पनि हुन्, दिदी बहिनीहरू पनि हुन्। उनीहरूको प्रेमको प्रभाव विशाल वृत्तमा पर्दछ। सारा संसारमा स्त्रीहरूले हामी पृथ्वीलाई प्रेमको घर बनाउनेछौँ। मिथ्या विवाह होइन, प्रेम निधो गरून्। प्रेमबाट विवाह जन्मियोस्, त्यही नै साँचो विवाह हुनेछ। हामी सारा संसारलाई प्रेमको घर बनाउनेछौँ। जति पनि कठिनाई होलान्, बाधाहरू होलान्, अव्यवस्था होलान्, तिनलाई सम्हाल्ने हामी कुनै जुक्ति खोज्नेछौँ, विचार गर्नेछौँ। तर हामी संसारबाट अप्रेमको जुन जालो छ त्यसलाई पन्छाइदिनेछौँ र प्रेमको एउटा संसार बनाउनेछौँ। अनि मात्र सम्भवतः पुरै मनुष्य जाति जोगिन सक्दछ र स्वस्थ हुन सक्दछ। त्यसैले म तपाईहरूलाई के भन्न चाहन्छु भने संसारमा प्रेमको केन्द्रमाथि परिवार बनेको हो भने त प्रेमले आध्यात्मिक मूल्य ग्रहण गर्यो भने त नयाँ मनुष्यको निर्माण हुन सक्दछ, नयाँ सन्ततिको, नयाँ पुस्ताको, नयाँ मानिसको। अनि त्यो मानिस, त्यो शिशु, त्यो भ्रूण जसको पहिलो अणु प्रेमबाट जन्मिन्छ, के विश्वास गर्न सकिन्छ, के आश्वासन दिन सकिन्छ भने उसको अन्तिम सास परमात्मासँगै खुस्कनेछ। प्रेम प्रारम्भ हो, परमात्मा अन्त हो, त्यो अन्तिम खुड्किलो हो। जसले प्रेम नै पाएको छैन उसले परमात्मालाई त पाउनै सक्दैन, त्यो असम्भव छ।
तर जो प्रेममा विक्षिप्त हुन्छ र प्रेमको सारा सासमा बाँच्दछ र प्रेमको फूल नै जसको प्रत्येक सास बन्दछ र प्रेम नै जसको अणु अणु बन्दछ र जो प्रेममा बढ्दै जान्छ, एक दिन उसले के पाउँछ भने प्रेमको जुन गङ्गामा हिँडेको थियो अब त्यस गङ्गाले किनार छोड्दैछ र सागर बन्दैछ। एक दिन उसले गङ्गाका किनारहरू हराएर अनन्त सागर सामुन्ने आएको पाउनेछ। गङ्गोत्रीमा गङ्गाको सानो प्रवाह थियो। प्रारम्भमा प्रेमको पनि सानै प्रवाह हुन्छ अनि त्यो बढ्दछ, ठुलो हुन्छ। त्यसपछि पहाड र समथलहरू हुँदै बग्दछ अनि एउटा समय आउँछ जब किनारहरू हराउन थाल्दछन्। जुन दिन प्रेमका किनारहरू हराउनेछन् त्यसै दिन प्रेम परमात्मा बन्नेछ। प्रेमका किनार रहुन्जेल त्यो परमात्मा बन्दैन। गङ्गा जमिनका किनारसँग गाँसिन्जेल मात्र नदी हुन्छ। त्यसपछि किनार हराउँदछन् र सागर मिसिन्छ अनि त्यो परमात्मा मिल्दछ। प्रेमको सरिता अब परमात्माको सागर बन्दछ। तर हामी प्रेमका सरिता नै होइनौँ, हामी प्रेमका नदीहरू नै होइनौँ। तैपनि हामी हात गोडा जोडेर के प्रार्थना गर्दछौँ भने हामीलाई भगवान चाहियो। जो सरिता नै होइन उसले सागरलाई कसरी भेट्दछ? सारा मनुष्य जातिका लागि एउटा पूर्ण आन्दोलन चाहिन्छ। पुरै मनुष्य जातिको आमूल परिवर्तनको आवश्यकता छ। पुरै परिवारलाई परिवर्तन गर्न जरुरी छ। हाम्रो परिवार साह्रै कुरूप छ, त्यो धेरै सुन्दर हुन सक्दछ, तर प्रेमको केन्द्रमा। पुरै समाजलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसपछि मात्र एक धार्मिक मनुष्यता अवश्य जन्मन सक्दछ। प्रेम पहिले, परमात्मा पछि। अनि प्रेम किन परमात्मासम्म पुग्दछ? किनभने प्रेम बिउ हो भने परमात्मा रुख हो। प्रेमको बिउ नै अङ्कुरित हुन्छ र रुख बन्दछ। मलाई यो कुरो सारा संसारका स्त्रीहरूलाई भन्न मन लाग्दछ, विशेष गरी स्त्रीहरूलाई, किनभने पुरुषका लागि प्रेम भन्नु नै धेरै जीवनका दिशाहरूमध्ये एउटा दिशा हो। स्त्रीका निमित्त प्रेम नै एक्लो दिशा हो। पुरुषका लागि प्रेम भन्नु नै धेरै जीवन आयामहरूमध्ये एउटा आयाम हो। उसको व्यक्तित्वको अर्को आयाम पनि छ, तर स्त्रीको त एउटै मात्र आयाम छ, एउटै दिशा छ, त्यो प्रेम हो। स्त्री पूर्ण रूपमा प्रेम हो, पुरुष प्रेम पनि हो अनि अरू चिज पनि हो। त्यसैले स्त्रीको प्रेम विकसित होस् र उसले प्रेमको मिश्रण बुझोस् अनि सन्तानहरूलाई प्रेमको शिक्षामा दीक्षा देओस् र प्रेमको आकाशमा उड्नका लागि आफ्ना पखेटाहरूलाई बलियोसँग समातोस्। अहिले त हामी पखेटा काटिदिन्छौँ, जमिनमा खस र प्रेमको आकाशमा नउड। आकाशमा उड्नु खतरनाक छ, जमिनमाथि हिँड्दा खतरा हुँदैन। तर जसले जोखिम उठाउँदैन उनीहरू जमिनमा खस्रने किराहरू बन्दछन्। अनि जसले जोखिम उठाउँदछ ऊ टाढा अनन्त आकाशमा उड्ने बाज झैँ प्रमाणित हुन्छ। मानिस खस्रँदै गरेको किरा भएको छ। कुनै पनि जोखिम नउठाउनु, कुनै खतरा नउठाउनु। आफ्ना घरका ढोका थुनिदेऊ र जमिनमा खस्र, आकाशमा नउड। प्रेमको जोखिम सिकाइयोस्, प्रेमको खतरा सिकाइयोस्, प्रेमको अभय सिकाइयोस् अनि प्रेमको आकाशमा उड्नका लागि साना केटाकेटीहरूका पखेटा बलिया बनाइउन्। अनि चारैतिर जहाँ जहाँ प्रेममाथि आक्रमण हुन्छ त्यसका विरुद्ध उभियोस्, प्रेमलाई बलियो बनाइयोस्, शक्ति दिइयोस्। संसारमा प्रेमका जति पनि शत्रु उभिएका छन्, नीतिशास्त्रीहरू उभिएका छन्, ती नीतिशास्त्रीहरू बिकामे छन्, किनभने कोही प्रेमका विरोधमा छन् भने कोही कसरी नीतिशास्त्री होलान्। साधु सन्यासीहरू उभिएका छन्, किनभने ती भन्छन् यी सबै पाप हुन्, यी सबै बन्धन हुन्, तिनलाई छोड परमात्मातर्फ लाग, प्रेमलाई छोडेर परमात्मातिर लाग भनेर जुन मानिसले भन्दछ त्यो परमात्माको शत्रु हो, किनभने प्रेमलाई छोडेर परमात्मासँग पुग्ने अर्को बाटो नै छैन। बुढापाकाहरू उभिएका छन्, उनीहरूका अनुभव के छन् भने प्रेम खतरा हो। अनुभवी मानिसहरूसँग अलि सावधान रहनु, किनभने तिनले जिन्दगीमा कहिल्यै पनि कुनै बाटो बन्न दिँदैनन्। उनीहरू भन्दछन् पुराना बाटोको हामीलाई सम्झना छ, हामी पुरानै बाटोमा हिँड्दै आएका छौँ, त्यसमाथि सबैले त्यही बाटो हिँड्नु पर्दछ। तर जिन्दगीलाई दिनहुँ नयाँ बाटो चाहिन्छ। जिन्दगी रेलका पटरीहरूमा गुड्ने रेलगाडी किन होइन भने त्यो पटरीहरूमा गुड्दै गरोस्। तर दौडन्छ भने चाहिँ एउटा यन्त्र हुनेछ।
जिन्दगी त एउटा सरिता हो जसले दिनहुँ नयाँ बाटो बनाउँदछ। पहाडहरूमा, समतलहरूमा, जंगलहरूमा अनौठा बाटाहरूबाट बग्दछ, अज्ञात जगतमा पस्दछ र सागरसम्म पुग्दछ। त्यसैले नारीका सामु एउटा मात्र काम छ, त्यो काम बसेर अनाथ केटाकेटीहरूलाई पढाउँदै गरून्। तपाईहरूका केटाकेटीहरू पनि सबै अनाथ हुन्। नामका लागि मात्र ती तपाईका केटाकेटीहरू हुन्। तिनीहरूका न आमा छन् न बाबु नै छन्। समाजसेवक स्त्रीहरू के सोच्दछन् भने अनाथ केटाकेटीहरूको अनाथालय खोलिदियो, साह्रै ठुलो काम गरियो। उनीहरूलाई के थाहा छैन भने तपाईहरूका केटाकेटीहरू पनि अनाथ छन्। तपाईहरू अरूका अनाथ केटाकेटीहरूलाई शिक्षा दिन जान लाग्नु भएको छ। तपाई बौला हो। तपाईका केटाकेटीहरू स्वयं नै अनाथ छन्। कोही छैनन् उनीहरूका। न तपाई हुनुहुन्छ न तपाईका पति हुनुहुन्छ। उनीहरूका न आमा छिन् न बाबु नै छन्। कोही पनि छैनन् उनीहरूका, किनभने उनीहरूलाई सनाथ बनाउने प्रेम नै छैन। हामी के ठान्दछौँ भने आदिवासी केटाकेटीहरूकहाँ पुगी शिक्षा दिँदैछौँ। तपाई आदिवासी केटाकेटीहरूलाई शिक्षा दिनुहोस्। तपाईका केटाकेटीहरू बिस्तारै बिस्तारै आदिवासी बन्दै गइरहेका छन्। बिटल छन्, बिटनिक छन्, फलाना छन्, ढिस्काना छन्। यी फेरि मानिस आदिवासी हुने अनुहारहरू हुन्। तपाईहरू सोच्नुहुँदो हो, स्त्रीहरू सोच्दा हुन्, हामी जाउँ र सेवा गरौँ, अब फलाना थोक गरौँ, ढिस्काना थोक गरौँ। जुन समाजमा प्रेम नै छैन त्यस समाजमा कसरी गर्न सकिएला? त्यसैले म आज एउटै मात्र कुरो भन्न चाहन्छु। अनि यस सम्बन्धमा तपाईहरूका मनमा धेरै प्रश्नहरू पनि उब्जिएका होलान्, उठ्नु पनि स्वाभाविक छ। त्यसैले तपाईहरूले चाहनुभयो भने म दोहोऱ्याएर पनि तपाईहरूका प्रश्नको उत्तर दिन चाहन्छु। तपाईहरूभित्र चिन्तन सुरु होस् भनेर म आज तपाईहरूलाई अलिकति मात्र घचेट्न चाहन्छु। मेरा कुरा तपाईहरूलाई नराम्रा लाग्लान् पनि, लाग्न पनि सक्दछ। लाग्यो भने त राम्रै हो। मेरा कुराले तपाईहरूलाई चोट पनि लाग्न सक्छ, रन्थनाइदिन पनि सक्छ होला। भगवानले त जति सक्दो बढी नै गराइदिए, किनभने केही चिन्तक जन्मन्छन्। मेरा सबै कुरा गलत पनि हुन सक्लान्। त्यसैले मेरा कुरा मानिहाल्नुपर्ने आवश्यकता पनि छैन। तर मैले जे भनेको छु त्यसमाथि तपाईहरू विचार गर्नुहोला। मैले जे भने ती कुराहरू दुई चार सूत्रमा फेरि दोहोऱ्याइदिन्छु र आफ्ना कुरा पूरा गरिदिन्छु। अहिलेसम्म मनुष्यको समाज प्रेमको केन्द्रमा बनेको छैन। त्यसैले विक्षिप्त छ, त्यसैले बहुलट्ठीपन छ, त्यसैले युद्धहरू छन्, त्यसैले आत्महत्याहरू छन्, त्यसैले अपराधहरू छन्। प्रेमका ठाउँमा मानिसले एउटा मिथ्या स्थापना विवाहको सृष्टि गरेको छ। विवाहका कारण नै वेश्याहरू छन्, गुण्डाहरू छन्। विवाहका कारण नै रक्सी र विवाहका कारण नै बेहोसी छ। विवाहका कारण नै पलायन भएका सन्यासीहरू छन्। विवाहका कारण नै मन्दिरहरूमा भजन गर्ने झुट्टा मानिसहरू छन्। त्यसैले जबसम्म विवाह रहिरहन्छ त्यो हट्दैन पनि। विवाह हटोस् भन्ने मेरो भनाइ होइन। म के भन्न चाहन्छु भने विवाह प्रेमबाट जन्मियोस्। विवाहबाट प्रेम जन्मदैन, प्रेमबाट विवाह जन्मियो भने शुभ हुन्छ। अनि विवाहबाट प्रेम जन्माउने कोसिस गरियो भने त त्यो प्रेम झुटो हुन्छ, किनभने जबरजस्ती कहिले पनि कुनै प्रेम जन्माउन सकिँदैन। प्रेम कि त जन्मन्छ कि त जन्मदै जन्मदैन, जबरजस्ती जन्माउन सकिँदैन। तेस्रो कुरो मैले के भने भने जुन आमा बाबु प्रेमले भरिएका हुँदैनन् तिनका छोराछोरीहरू जन्मदेखि नै विकृति, असामान्य र रोगी भएर जन्मन्छन्। मैले के भनेको छु भने जुन आमा बाबु, जुन पति पत्नी, जुन प्रेमी युगल प्रेमको सम्भोगमा लीन हुँदैनन् तिनीहरूले त्यस्ता छोराछोरी मात्र जन्माउनेछन् जो शरीरवादी हुनेछन्, भौतिकवादी हुनेछन्, जसका जीवनका दृष्टि पदार्थभन्दा माथि कहिले पनि उठ्ने छैन, जो परमात्माको दर्शन गर्न अन्धा रूपमा जन्मनेछन्। हामी आध्यात्मिक रूपले अन्धा केटाकेटीहरू जन्माउँदैछौँ। मैले तपाईहरूसँग चौथो कुरा के भने भने आमा बाबुहरू एक अर्कालाई प्रेम गर्दछन् भने मात्र उनीहरू आमा बन्नेछन्, बाबु बन्नेछन्, किनभने छोराछोरीहरू उनीहरूकै प्रतिध्वनिहरू हुन्। तिनीहरू ल्याइएका नयाँ वसन्त हुन्। उनीहरू फेरि पनि जीवनका सङ्घारमा लागेका कोपिलाहरू हुन्। तर जसले पुराना वसन्तलाई प्रेम गरेन उसले नयाँ वसन्तलाई कसरी प्रेम गर्ला? अनि मैले तपाईहरूलाई अन्तिम कुरो के भने भने प्रेम प्रारम्भ हो भने परमात्मा अन्तिम विकास हो। प्रेमबाट जीवन प्रारम्भ भयो भने त्यो परमात्मा पूर्ण हुनेछ। प्रेम बिउ बन्यो भने त परमात्मा अन्तिम रुखको छाया बन्दछ।
प्रेम गङ्गोत्री भयो भने त परमात्माको सागर नै प्राप्त हुन्छ। त्यसैले परमात्मासम्म पुगौँ भन्ने कसैका मनमा पनि छ भने उसले आफ्नो जीवनलाई प्रेमका गीतले भरोस् अनि पुरै मनुष्यता नै परमात्माले भरियोस् भन्ने कसैको आकांक्षा छ भने उसले मनुष्यतालाई प्रेमतिर डोर्याउने बाटामा जति पनि बाधाहरू छन् तिनलाई छिनाइदियोस्, मेटाइदियोस् र प्रेमको उन्मुक्त आकाश दियोस्, जसबाट एक दिन नयाँ मनुष्यको जन्म हुन सकोस्। पुरानो मनुष्य रोगी थियो, कुरूप थियो, अशुभ थियो। पुरानो मनुष्यले आफ्नो आत्मघातको बन्दोबस्त गरेको छ। सारा जगतमा सँगसँगै आत्मघात गर्नेछ। सार्वभौमिक आत्मघातको व्यवस्था गरिसकेको छ। यसलाई बचाउनु छ भने त प्रेमको वर्षा र प्रेमको भूमि, प्रेमको आकाशको निर्माण गर्न जरुरी छ। मैले यी केही कुरा भने। मेरा कुरालाई यति प्रेम र शान्तिपूर्वक सुन्नुभयो, त्यसबाट म धेरै आनन्दित छु। मेरा कुराले कसैका मनमा अलिकति भए पनि चोट पुगेको भए उहाँहरूले मलाई क्षमा गरिदिनुहोला। उहाँहरूलाई चोट पुर्याउने र चित्त दुखाउने मेरो कुनै इच्छा छैन, तर मेरो हृदयमा ठूलो पीडा भने अवश्य छ, किनभने मानिसका साथ जे भएको छ त्यो ज्यादै पीडादायी छ। अनि मेरो पीडाको कारण नै मलाई के लाग्दछ भने यी सबै एकै पटकमा छिन्न भिन्न पारियो भने त सम्भवतः सबै नयाँ हुँदा हुन्। जीवन ठिक दिशामा गतिमान हुँदो हो। अन्तमा मेरा कुरा सुनेकोमा तपाईहरूलाई फेरि पनि धन्यवाद दिएँ। मेरा कुरामा सोच्नुहोला भन्ने आग्रह पनि गर्दछु। अनि सबैका भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।